जुन हिसाबले देशले नै एउटा काँचुली फेरेर अगाडि गइरहेछ, त्यो आफैमा एउटा एकदमै उत्साहजनक टाइममा छौँ। धेरै कुराहरू आइरहेको पनि देखिन्छ र आगामी बजेटमा धेरैको एक्सपेक्टेसन र यो क्षेत्रको एक्सपेक्टेसन पनि ठुलो छ। सबभन्दा पहिलो कुरा त संस्थागत रूपमा हेऱ्यो भने यो क्षेत्रमा सबभन्दा ठुलो पिर चाहिँ, किनभने आजको दिनमा अर्थमन्त्रीज्यूले पनि बोलिरहनु भएको के हो भने एउटा चाहिँ हामी नीतिगत डिपार्चर गर्छौँ, स्पेसली करसँग रिलेटेड भनेर पनि भन्नुभएको छ। त्यसमा बिमा क्षेत्र पनि मा एउटा करको ठुलो एउटा च्यालेन्ज। पहिलो हिसाबले हेर्नु भने त्यो करकोमा के छ भने हाम्रो कर्पोरेट ट्याक्स रेट आजको दिनमा जीवन बिमाको हकमा 25%। तर इफेक्टिभली हेर्नुभयो भने पुराना संस्थाहरूले जसले चाहिँ आफ्ना बिमितहरूलाई मच्योरिटीको पे आउट गरिरहेछन्, अनि त्यसपछि डेथ क्लेमको पे आउट गरिरहेछन्, त्यो पे आउट गर्ने क्रममा बिमितलाई बोनसको पे आउट गरिरहेछन्, इभन पे भइसकेको खर्चहरू पनि हाम्रो करको आजको नीतिले चाहिँ आम्दानीमा चाहिँ गणना गर्ने कुराहरू चाहिँ ठिक छन्, तर खर्चको रूपमा गणना गर्ने कुराहरूमा चाहिँ यी कुराहरूलाई समावेश हुन दिएको छैन, जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि दिइने गरिन्छ।
हजुर।
सो यसको इम्प्याक्ट के भयो त भने त्यत्रो खर्च जुन चाहिँ पोलिसी मच्योरिटीको साथ, डेथ क्लेमका साथ, बोनस पे आउटका साथ हुने खर्चहरूलाई चाहिँ गणना गर्न नदिँदाखेरि हाम्रो ट्याक्सेबल इन्कमको सोर्स ठुलो भयो र इफेक्टिभ ट्याक्स रेट हेर्नुभयो भने हाम्रो संस्थाको मात्रै लास्ट इयर हेर्नुभयो भने 60% भन्दा माथि तिरेको छौँ हामीले ट्याक्स। भनेपछि त्यसले के दर्शाउँछ भने यसको इम्प्याक्ट के त पब्लिकमा भन्दाखेरि यसले केलाई सानो बनाउँछ भने जीवन बिमा कोषलाई, त्यो भनेको त्यसको 90% लगानीको प्रतिफल भने बिमितलाई, 10%को इम्प्याक्ट भने सेयरधनीलाई। सो भनेपछि हरेक जनतालाई जाने इम्प्याक्ट चाहिँ यसले चाहिँ डिप्लिट गरिरहेछ र यसले सेक्टरलाई चाहिँ लङ टर्ममा अनस्टेबल र फाइनेन्सियल स्टेबिलिटीमा भोलि क्वेसन हुने कन्डिसन चाहिँ ओभर अ टाइम आउन सक्छ। सो एउटा नीतिगत व्यवस्था चाहिँ आगामी बजेटमा गरिहाल्नुपर्ने कुरा यो देखिन्छ।
ओके।
दोस्रो भने हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि हाम्रो राज्यको हिसाबले हेऱ्यौँ भने आजसम्म सोसल सेक्युरिटीको कन्सेप्टमा हामी धेरै कम छौँ। सोसल सेक्युरिटी फन्ड पनि आएको एउटा लेभलमा छ, त्यसको आफ्नो रिच पनि बढ्दै गइरहेको होला, तर जनता आफैले आफ्नो सोसल सेक्युरिटीलाई कभर गर्ने हिसाबले, आफ्नो सेफ्टीलाई कभर गर्ने हिसाबले एउटा जीवन बिमा लिने कन्डिसन्सहरू क्रिएट भइदियो भने त्यसले पनि राज्यको जुन सोसल सेक्युरिटी नेटमा म्याक्सिमम् जनतालाई इन्कर्पोरेट गर्ने कुरालाई पनि समावेश हुन सक्छ। सो त्यो कुरालाई हेऱ्यो भने अहिलेको जुन ट्याक्सेबल इन्कममा प्रिमियमको बापतमा 40,000 रुपियाँको छुट जुन दिइन्छ, यसलाई न्यूनतम पनि एटलिस्ट 1 लाख वा सोभन्दा माथि बनाउन सक्यौँ भने पनि त्यसले पनि त्यो एक लेभलको कभरेज र कभरेजले रिचलाई चाहिँ बढाउने कन्डिसन पनि देखिन्छ।
ओके। हजुर।
यो पनि एउटा बजेटमा बिमा दुईवटा कुरा भयो, एउटा चाहिँ कर्पोरेट ट्याक्स रेटमा खर्चलाई गणना गर्नेतिर कुराहरूलाई इन्कर्पोरेट गर्नु पर्यो।
ओके।
अर्को चाहिँ ट्याक्सेबल इन्कममा जुन चाहिँ व्यक्तिले बिमा पोलिसी बापत तिरेको प्रिमियम हुन्छ त्यो ट्याक्सेबल इन्कममा घटाउन पाइन्छ।
त्यो हो, घटाउनु पाउँछ।
सो यो दुईवटा फरक कुरा भयो।
ओके।
र दोस्रो कुरामा चाहिँ व्यक्तिलाई पनि 1 लाखसम्मको बिमा प्रिमियमलाई चाहिँ आफ्नो खर्चमा गणना गर्दाखेरि घटाउन दियो भने उसको ट्याक्सेबल इन्कम पनि मा पनि घटाउन पाइयो र एट the same time उसले सेफ्टी पनि लिन पायो।
हजुर। ओके। हो। हो।
सो एउटा संस्थातिरको भयो कर्पोरेट ट्याक्स रेट, एउटा व्यक्तितिरको भयो।
ओके। ओके। व्यक्ति, ओके, नाइस।
सो यो दुईवटा भिन्न कुरा भयो।
ओके।
दोस्रो तेस्रो पार्टमा हेऱ्यो भने हाम्रो यो सेक्टरमा स्पेसली लाइफमा हेऱ्यौँ भने चाहिँ हामीसँग पर्याप्त इन्स्ट्रुमेन्ट्सहरू छैनन्।
हजुर।
हाम्रो लगानी भनेको के छ त भने ब्याङ्क वित्तीय संस्थाको निक्षेपमा लिक्विडिटी जुन हिसाबले अगाडि गइरहेछ, हामीले निक्षेपलाई एउटा राख्न सकिरहेका छैनौँ, ब्याङ्कले दिने कन्डिसन छैन, रिन्युअललाई कन्टिन्यू गर्न सक्ने ठाउँमा छैनौँ। भनेपछि यो दुइटाको इम्प्याक्ट के आउँछ त भने इल्डमा, इल्डको इम्प्याक्ट के आउँछ भने फेरि पनि 90% पोलिसी होल्डरलाई जुन चाहिँ बोनसको माध्यमबाट, 10% सेयरधनलाई जुन चाहिँ डिभिडेन्डको माध्यमबाट।
हो।
सो यसको इम्प्याक्टलाई पनि मार्जिनलाइज गरिदिनलाई पनि राज्यले एटलिस्ट के भने अबको दिन भने त एउटा उछाल केमा आउनुपर्ने इन्फ्रास्ट्रक्चर। सो मेबी इन्स्ट्रुमेन्ट्सहरू इन्सुरेन्स सेक्टरको लङ टर्म एसेट लाइबिलिटी मिसम्याचलाई मिल्ने खालका बन्ड, डिभेन्चर्स, हाइब्रिड इन्स्ट्रुमेन्ट्सहरू हामीले ल्याउन सक्यौँ भने संस्थाले डे वानदेखि पार्टिसिपेट पनि गर्न सक्छ, तर त्यो कमर्सियली भाइबल हुनु पऱ्यो ताकि पोलिसी होल्डर्सको सेयरधनीको एक्सपेक्टेसनलाई अहिले पनि दिन सक्यौँ र ओभर अ टाइम त्यसलाई इक्विटीमा कन्भर्ट गरे पनि भयो, टोल ट्याक्सको माध्यमबाट इन्कम जेनेरेट गरे पनि भयो, कुनै अरू माध्यमबाट रेभेन्यू जेनेरेट गरेर संस्थाले चाहिँ भोलि इक्विटीमा पार्टिसिपेट गर्न पनि पायो र वेल्थ क्रिएसन पनि भयो।
हजुर। हो। हो। हो।
सो भन्छ यो विन विन चाहिँ राज्यलाई पनि र यो क्षेत्रका इन्भेस्टर्सहरूलाई पनि हुनसक्छ।
हजुर। हो। हो।
सो एउटा त्यो माध्यम पनि एउटा गुड अपर्च्युनिटी चाहिँ आगामी दिनमा बजेटमा हाल्न सक्यौँ भने, त्यो कन्सेप्चुलाइज गर्न सक्यौँ भने एउटा प्रोडक्टिभ सेक्टरमा हाम्रो लगानी चाहिँ डिरेक्टली जान सक्छ।
हजुर।
अब हाम्रै आजको दिनमा संस्थाको मात्रै हेऱ्यौँ भने पनि हामी अराउन्ड 26%को मार्केट सेयर होल्ड गर्छौँ भनेपछि हाम्रो बिमा कोष हेऱ्यो भने 285 बिलियनको भइसक्यो भने इन्टु 4 गरिदिनुहोस्।
हजुर हजुर। ओहो, है,
त्यहीँबाट पनि हेऱ्यो भने त्यो साइज अफ इन्भेस्टमेन्ट चाहिँ कति छ भन्दाखेरि त त्यसलाई त म्याक्सिमम् युज गर्न सकिन्छ।
धेरै ठुलो, धेरै ठुलो।
सो त्यो अपर्च्युनिटीलाई हामीले हुनु पऱ्यो, किन अब गर्ने भनेर त त्यही हो नि त।
पूर्वाधार जस्तो आयोजनहरूमा होइन? हो, हजुर, हो हो,
सो हामी टाइममा पूर्वाधार गर्नलाई नीति नियमहरू सुधारिरहेको छौँ भने चाहिँ अर्को सोर्सलाई पनि प्रोडक्टिभ सेक्टरमा लग्नलाई त्यस्ता खालका इन्स्ट्रुमेन्टलाई चाहिँ जीवन बिमासँग जोड्यौँ भने एउटा अल्टरनेट इन्भेस्टमेन्टको बाटो पनि क्रिएट भयो।
ओके, हजुर, हो,
राज्यलाई डिरेक्टली इन्फर्मल सेक्टरबाट आएको पैसालाई फर्मल सेक्टरमा लगेर प्रोडक्टिभ सेक्टरमा पनि गयो। सो यो दुइटैलाई विन विन हुन सक्ने कुराहरू छन्। त्यसमा इन्स्ट्रुमेन्ट्सहरू चाहिँ सही खालका आइदियो भने सेक्टरलाई पनि राज्यलाई पनि दुइटैलाई हुन्छ र त्यसको प्रतिफल सबै जनताले पाउने हो।
हजुर, ओके ओके,
सो यो छ। अर्को ठाउँ हामीले हेऱ्यौँ भने हाम्रो लगानीहरू सबै देशभित्र मात्र सङ्कुचन गरिएका छन्। अहिले खालको टाइममा जुन बेला लिक्विडिटीको एक्सपोजर के पनि छैन, ब्याङ्कहरूले पैसा लिइरहेका छैनन्, हामीलाई पर्फर्म गरेर स्टेक होल्डर्सको एक्सपेक्टेसन मिट गर्नलाई च्यालेन्जिङ छ, यत्रो समयदेखि अलिकति स्टेलमेट छ भनेपछि त्यो बेलामा एटलिस्ट इन्भेस्टेबल फन्डको 10% सम्म चाहिँ हामीलाई at least regional market south एसियामा र मेबी यस्ता खालका इन्स्ट्रुमेन्ट्सहरू जुन चाहिँ यो क्षेत्रलाई राइट इन्स्ट्रुमेन्ट होला, बन्ड, डिभेन्चर अलिकति सेफ हुने खालको इन्स्ट्रुमेन्टबाट हामीले खोल्न सक्यौँ भने एटलिस्ट यो खालको स्टेलमेटलाई एउटा लेभलको हाम्रो एक्सपोजर पनि रिजनल मार्केटमा हुन्छ र त्यसको प्रतिफल यहाँका मान्छेले पनि चाहिँ स्टेक होल्डर्सले प्राप्त गर्न सक्छ।
हजुर,
यो कुरा पनि हाम्रो चाहिँ आजको दिनमा आउँदो बजेटले सहजीकरण गर्न सक्छ। त्यो सँगसँगै एउटा नीतिगत डिपार्चर हामीले केही समय अगाडि, लामो समय अगाडि के गर्यौँ भने बजेटबाटै सुरु भएको थियो भने हामीले रिइन्सुरेन्सको माध्यमलाई चाहिँ डिरेक्ट सेसनलाई बजेट माध्यमबाट ल्याएको थियौँ। त्यो बेलामा हामीले के भन्यौँ भने डिरेक्ट सेसनबाट ल्याएको रिइन्सुरेन्सलाई हामीले 100% चाहिँ राज्यको दुईवटा रिइन्सुरेन्स कम्पनीमा, एउटा गभर्मेन्ट आबद्ध एउटा प्राइभेटलाई चाहिँ व्यवसाय दिने हिसाबले चाहिँ हामीले यसलाई सङ्कुचन गऱ्यौँ र रिस्कलाई हामीले देशभित्र राख्यौँ। र आजको दिनको च्यालेन्जेसहरू, हिजोको दिनको जेनजीको मुभमेन्टको क्लेमको एक्सपिरियन्स हेर्नुहोस्, कोभिडको पेआउटको एक्सपिरियन्स हेरौँ भने चाहिँ हामीले त्यो दायित्वहरू चाहिँ समयमा दिन सकिरहेको पनि छैनौँ र त्यो खालका इन्सिडेन्ट्सहरू भोलिमा अन्य हिसाबले नेसनल क्यालामिटिजहरूलाई आयो भने भोलि यो सेक्टरले रिइन्सुरेन्सको माध्यमबाट त्यो खालको कमिटमेन्टको सेटलमेन्ट भइदिएन भने सेक्टर नै भोलि धराशायी हुने रिस्क भनेपछि यसलाई चाहिँ हामीले यी संस्थाहरूले लिन सक्ने सम्मको रिस्कलाई भित्र राख्नु पर्यो।
देखा पर्यो, देखा पर्यो। हो हो,
त्योभन्दा बाहिर भने चाहिँ हामीले इन्टरनेसनल मार्केटमा गएर रिस्कलाई चाहिँ हेज गर्ने मेकानिजम्सहरूलाई चाहिँ हामीले तुरन्त खोल्नुपर्छ ताकि हामीले रिस्कलाई पनि मिटिगेट होस्, रिस्क प्रोटेक्सन गऱ्यौँ भनेर निर्धक्क रूपमा जसले पोलिसी लिनुभएको छ उहाँहरूलाई पनि त्यो प्रोटेक्सन होस् र प्रिन्सिपल अफ इन्सुरेन्सको रिस्कलाई पनि जुन चाहिँ आज कम्प्रोमाइज भएको छ त्यसलाई पनि हामीले राइट डिरेक्सनमा ल्याउनु पऱ्यो।
ओके, हो
अब अर्को काम भने हाम्रो एक्सपेक्टेसन अब बजेटसँग नभए पनि हाम्रो सेक्टरमा त अब अध्यक्षको लागि एउटा कमिटी गठन भएको छ।
हो हो,
सो सही अध्यक्ष सही समयमा यथासक्दो चाँडो हुनु भइदियो भने सेक्टरले अलिकति उछाल लिनलाई पनि सहजता हुन्छ।
हजुर हजुर, हो हो,
अर्को पार्ट भने हाम्रो हेर्नुभयो भने एउटा लामो समयदेखि एउटा नीतिगत रूपमा यो ट्याक्ससँग रिलेटेड इस्यु अर्को पनि छ, यो संस्थासँग मात्र होइन सम्पूर्ण व्यवसायसँग भन्दा हामीले कुनै पनि हामीले व्यवसाय गर्दाखेरि तिर्ने टिडिएसहरूलाई चाहिँ हामीले जस्तो अब ट्याक्स रेटहरू लोकल लेभलमा हामी आबद्ध भएर जस्तो ब्रान्चहरू बस्छौँ, त्यसमा आबद्ध भएर जस्तो कुनै व्यवसाय भयो जस्तो हाम्रो केसमा सिटी सेन्टरै छ नेपाल लाइफ बिल्डिङको रूपमा, सो त्यो व्यवसाय गर्दा हामीले ट्याक्स चाहिँ जुन चाहिँ रेन्टल ट्याक्सहरूको टिडिएस हुन्छ बुझाउँदाखेरि के हुन्छ भने लोकल लेभलले आफ्नो हिसाबले एक्सपेक्टेसन छ, आइआरडीले त्यसलाई डिस्क्वालिफाई गरेर आफूले पाउनुपर्छ संस्थाको हकमा भन्ने छ।
हजुर, प्लिज। हो हो,
भने चाहिँ अब यसको डबल ट्याक्सेसन त हुँदैन होला कुनै पनि राज्यमा।
हो, हजुर, हो
सो प्रिन्सिपली यसलाई पनि नीतिगत रूपमा कुन चाहिँ लोकल बडीले लिने हो कि सेन्ट्रलले लिने हो भन्ने कुराको क्ल्यारिटी पनि राज्यले छिटोभन्दा छिटो गर्नु जरुरी छ, ताकि संस्थाहरू चाहिँ मल्टिपल ट्याक्सेसन या डबल ट्याक्सेसनमा चाहिँ यसका स्टेक होल्डर्सले पेन जुन आजको दिनमा उठाइरहनु परेको छ या पेन उठाउनु भोलिको दिनमा पनि पर्नेछ, यसलाई पनि नीतिगत रूपमा यसको क्ल्यारिटी चाहिँ राज्यले बोलिदिनु पर्ने चाहिँ आवश्यकता म चाहिँ देख्छु।
हो हो, ओके, हजुर, हो,
जस्तै हामीले अल्टरनेट इन्भेस्टमेन्टको लागि हामीले अहिले जुन कुराहरू भन्यौँ हामीले खोलिरहेको छौँ भने चाहिँ हामी प्रोडक्टिभ सेक्टर इन्भेस्टमेन्टहरू हाइड्रो होला, एडुकेसन होला, अब इभन हेल्थ केयर होला, हस्पिटालिटी होलामा गइरहेको छ। तर के भने जस्तै पिभिसीहरूलाई चाहिँ संस्थाले गरेको लगानीमा, त्यो क्षेत्रमा गरेको लगानीमा कुनै पनि कारणले त्यो संस्थाहरूका कुनै कुराले ब्ल्याक लिस्टिङ भयो या कुनै राज्यको दायित्वहरू तिर्न सक्यो भने यो प्रिन्सिपल कम्पनीलाई पनि ब्ल्याक लिस्टिङ गर्ने कामहरू चाहिँ छ। त्यो चाहिँ पिभिसीलाई खोलिसकेका छौँ भने अब यो चाहिँ हामी पनि आजको दिनमा हेऱ्यो भने त्यो क्षेत्रमा एक्सपोजर बिस्तारै बढाइरहेछौँ भने यो त हाम्रो कहिलेकाहीँ मेजोरिटी इन्भेस्टमेन्ट त हुँदैन, काहीँ स्ट्राटेजिक इन्भेस्टमेन्ट होला भने चाहिँ हाम्रो त्यहाँ डिसिजन मेकिङमै नहुने कन्टेक्स्ट पनि होला, हामी प्यासिभ इन्भेस्टर भएर इन्भेस्ट गर्नुपर्ने रिक्वायरमेन्टहरू होला।
हो।
सो यो कुराहरूमा चाहिँ हामीलाई पनि यस्ता खालका नीति नियमबाट चाहिँ अलिकति सहजीकरण भइदियो भने हाम्रो इन्भेस्टमेन्ट पनि स्पेसली इक्विटी या इक्विटी रिलेटेड इन्भेस्टमेन्टलाई पनि अलिकति हामी पनि निर्धक्क भएर चाहिँ राइट डिरेक्सनबाट इभ्यालुएट गर्न सक्छौँ।
हजुर।
किनभने माइनोरिटी इन्भेस्टमेन्ट पनि कसैले लिएको कलमा चाहिँ संस्था या संस्थाको बोर्ड मेम्बर्स या कार्यकारी प्रमुखहरू चाहिँ ब्ल्याक लिस्टिङ हुनुभयो भने त्यो चाहिँ लगानी गर्नलाई पनि प्रेरित हुने खालको वातावरण चाहिँ create. I think one of the major हामीले हेऱ्यो भने के हो भने बिमाको पहुँच बढाउनलाई वान अफ the major काम भने नै एउटा मैले देखाएको चाहिँ फाइनेन्सियल लिट्रेसी जस्तो लाग्छ है। फाइनेन्सियल लिट्रेसीको लागि किनभने मान्छेलाई बिमा भने चाहिँ यो चाहिँ एउटा अत्यावश्यक रिक्वायरमेन्ट हो है। आफ्नो पोर्टफोलियोमा राख्दाखेरि एउटा लगानी भनौँ न को पोर्टफोलियो क्रिएट गर्दाखेरि रिस्क प्रोटेक्सन चाहिँ बिमाले गर्नुपर्छ है, ताकि हामीले जुन जुन कार्यक्षेत्रमा जे जे काम गर्छौँ हामी निर्धक्क भएर त्यस ठाउँमा काम गर्ने वातावरण होस्। भोलि भवितव्य केही भइदिइहाल्यो भने त्यो फाइनेन्सियल प्रोटेक्सन चाहिँ त्यसले गरोस् या सेभिङको हिसाबले फ्युचर प्रोटेक्सन त्यसले गरोस् भन्ने कन्सेप्टमा बिमा आउने हो।
एक्ज्याक्टली।
सो हामीले त्यो दर्शाउनलाई पनि जसरी हामी 7% पेनिट्रेसन 8-9 वर्ष अगाडि थियौँ, आज 17-18%मा पुग्यौँ भने चाहिँ अब what next भन्दाखेरि at least financial literacy related प्रोग्रामहरू मेबी हाम्रो केसमा होला, राज्यले कुनै कुराहरू लिन सक्ला, त्यसको माध्यमबाट बिमा प्राधिकरणले एउटा चाहिँ फ्रन्ट लाइनमा, किनभने हामीले त दस्तुर पनि तिरिरहेछौँ होइन, त्यो ठुलो कलेक्सन छ।
हो। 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 हो।
सो त्यसलाई चाहिँ एउटा नेसनल लेभलको क्याम्पेन्सहरूमा चाहिँ हामीले लग्न सक्यौँ भने र त्यो चाहिँ के को लागि भन्दा अवेरनेस किन बिमा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नेसनल लेभलबाट गभर्मेन्ट निकायहरूबाट र त्यसमा हामी मेम्बर्सहरूले पनि कुनै कुनै हिसाबले पार्टिसिपेट गर्न पायौँ भने बिमाप्रतिको विश्वास, बिमाप्रतिको रिच वृद्धि गर्नलाई चाहिँ महत्त्वपूर्ण कोसेढुङ्गा चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ हामीले वान टाइम इभेन्ट या भिजिटको हिसाबको इभेन्ट भन्दा पनि नेसनल क्यालेन्डरमा, इयरली क्यालेन्डरमा 5 इयर्स स्ट्राटेजी बनाएर गर्नु पऱ्यो। र हामीले कुनै पनि भिजनहरू लिँदाखेरि चाहिँ आजको दिनमा राज्य पनि त एउटा लेभलमा जुन हिसाबले म्यान्डेट पाएको छ, सो 4-5 इयर्सको भिजन चाहिँ एउटा डकुमेन्ट चाहिँ राज्यले बिमालाई कसरी हेर्ने त्यो भिजन डकुमेन्ट एउटा बनाएर त्यो अनुसार प्राधिकरण र यसमा लाइसेन्स निकायहरू हामी संस्थाहरू आबद्ध हुन सक्यौँ भने त्यसले चाहिँ एउटा कन्सल्टेटिभ हिसाबले हाम्रो एउटा भिजन पेपर चाहिँ भएर अगाडि बढ्ने वातावरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो। हो। हजुर।
त्यसले राज्यले सोचेको बिमाप्रतिको एउटा रिच, पेनिट्रेसन र यो सेक्टरको विकास र यो सेक्टरले राज्यलाई दिने कन्ट्रिब्युसन्सहरू, त्यो इम्प्लोइमेन्टको किनबाट नहोस्, मार्केट पेनिट्रेसनको माध्यमबाट किन नहोस्, राजस्वको माध्यमबाट किन नहोस्, यो सबै कुरामा चाहिँ यो सेक्टरमा इमेन्स अपर्च्युनिटी छ।
हजुर।
त्यसलाई चाहिँ हामीले एक्सप्यान्ड गर्ने अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्न चाहिँ यो आगामी बजेटले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब माइक्रो इन्सुरेन्सको केसमा या दुइटै कुरा भन्नुभयो भने डिजिटल इन्सुरेन्सको केसमा भने नि एउटा कस्ट अफ डुइङ इन्सुरेन्सै हो हेर्नुहोस् है। किनभने हामीले केलाई भन्दाखेरि डिस्ट्रिब्युसन च्यानललाई जतिसक्यो मासमा गएर सेभिङ नभए पनि प्रोटेक्सनको पार्टमा टर्म प्लान्सहरू जाने, ओभर the counter प्लान्सहरू जाने भने चाहिँ हामीले सबै कुरालाई चाहिँ अलिकति संस्थागत रूपमा हेऱ्यो भने एउटा चाहिँ रिचको त्यसमा जाँदाखेरि केही न केही एउटा लेभलको केही न केही इन्सेन्टिभाइजहरू हुन्छ कि प्रिमियम केही न केही लेभलमा राज्यले पनि केही तिर्दिने कन्डिसन्सहरू आउँछ कि सर्टन प्रिमियमभन्दा माथि सर्टन न्यून आय वर्गमा भएका मान्छेले इन्सुरेन्स लिए भने भन्ने कुराहरूलाई। अर्को भने यो माध्यममा जाँदाखेरि संस्थाहरूलाई पनि मेबी त्यहाँबाट आएको एउटा मेबी प्रिमियम होला या त्यहाँबाट आएको इन्भेस्टेबल फन्डको रिटर्न होला मा चाहिँ केही सब्सिडाइज गर्ने कामहरू या ट्याक्स एक्जाम्सनका कुराहरू भइदियो भने पनि एउटा extra level of time effort चाहिँ इभन सानो सानो पेनिट्रेसनमा हुने खालका पोलिसिजहरूलाई दिनलाई पनि चाहिँ संस्थाहरू पनि प्रेरित हुन्छन् र त्यसले एक लेभलमा रिच पनि बढाउँछ र राज्यका म्याक्सिमम् चाहिँ जनसङ्ख्यालाई बिमाको पहुँचभित्र ल्याउनलाई पनि मद्दत गर्छ जस्तो लाग्छ। So maybe that could be एउटा पाइलट प्रोजेक्टको हिसाबले पनि हामीले त्यसलाई टेस्ट गरेर फ्युचरमा त्यसको एफिसियन्सी हेरेर त्यसलाई एक्सप्यान्ड गर्नु पनि सकियो।
okay, okay. हजुर। ओके।
केही न केही नयाँ हिसाबले चाहिँ हामीले यो पार्टबाट डिस्ट्रिब्युसन मोडललाई, डिस्ट्रिब्युसन च्यानललाई या भएका डिस्ट्रिब्युसन च्यानललाई पनि कसरी डिजिटल फ्रेन्डली बनाउँदै कस्ट अफ अक्वायरिङ र अफोर्डेबिलिटी अफ इन्सुरेन्सलाई चाहिँ कसरी चाहिँ मिनिमाइज गर्दै मान्छेलाई अफोर्डेबल बनाउँदै जाने भन्ने कुराहरूलाई चाहिँ हामीले एक्सपिरियन्स गर्न सक्यौँ भने आई थिङ्क त्यसले पनि अलिकति पहुँच चाहिँ वृद्धि गर्नलाई हेल्प गर्छ।
हजुर। हजुर।
सबै कुरा इन्टररिलेटेडै छन् होइन, किनभने क्यापिटल मार्केटको आफ्नो एसेन्स छ, आफ्नो एउटा टार्गेट अडियन्स छ।
हजुर, हो। हजुर।
बिमा केसमा हेर्नुभयो भने आजको दिनमा हेऱ्यो भने यो दुइटै तिनवटा कुरा रिलेट त डिरेक्टली गर्न अलिकति गाह्रो छ भन्छु म चाहिँ अलिकति इकोनोमीबाट चाहिँ म टच गर्नु खोजेँ, किनभने यो वेदर क्यापिटल मार्केट, वेदर अर्को सेक्टर जहाँ चाहिँ अलिकति लामो समयदेखि स्टेलमेट भयो भने, जस्तो घर जग्गा व्यवसाय होइन, किनभने यो काहीँ न काहीँ चाहिँ त्यो स्टेलमेटले गर्दाखेरि के भने पुँजी चलायमान भएको छैन होइन।
हो। हजुर।
सो त्यो पुँजी चलायमान नहुँदा साथ के छ भन्दाखेरि डिमान्ड क्रिएसन छैन, कन्फिडेन्स क्रिएसन छैन भने चाहिँ न त्यसको इम्प्याक्ट भने न घर जग्गा व्यवसायको चलायमान भए देखिन्छ, न त्यसको इम्प्याक्टले एउटा लेभलमा मान्छेलाई थप व्यवसाय चाहिँ गर्नलाई चाहिँ ब्याङ्क्सहरूको डिपोजिट बढिरहेको छ, लेन्डिङ बढिरहेको देखिँदैन। भने चाहिँ अलिकति इकोनोमिक एक्टिभिटीले चाहिँ I think यो चाहिँ क्रिटिकल टाइम हो जहाँ चाहिँ हामीले इकोनोमीलाई एक लेभलमा चाहिँ इकोनोमिक बुस्टर्सहरू चाहिँ कसरी दिने, ताकि हामी प्यारलली के गरिरहेछौँ भने हामी स्ट्रक्चरल चेन्ज पनि गरिरहेछौँ, प्यारलली हामी के गरिरहेछौँ भने हामीले नीतिगत व्यवस्थाहरूलाई चाहिँ मोर स्टेबल बनाउन खोजेका छौँ, केही गभर्नेन्स रिलेटेड च्यालेन्जेसहरूलाई सुधार्न खोजिरहेछौँ।
हो।
भनेपछि यो दुइटाको बिचमा छ इकोनोमी अहिले। सो एटलिस्ट यो बजेटले चाहिँ यी कुराहरूलाई ब्लेन्ड गरेर ताकि इकोनोमिक रिभाइभललाई पनि प्राइम फेसीमा आउनु पर्यो, ताकि इकोनोमी चाहिँ जसरी हामी हिजोको दिनमा चाहिँ अलिकति स्ट्रगल गर्दै आइरहेका थियौँ केही समयदेखि, अब भोलिको दिनमा चाहिँ प्यारलली नीतिगत व्यवस्थाको सुधार पनि अनगोइङ हो, तर इकोनोमीले त्यसलाई कुरिरहन सक्दैन। इकोनोमी प्यारलली एउटा कन्फिडेन्स लिएर चाहिँ जम्प गर्नै पर्छ, किनभने इकोनोमिक प्रस्पेरिटी नभइकन देशको विकास हुन सक्दैन।
हो।
भनेपछि यो दुइटालाई ब्लेन्ड चाहिँ हामीले यो गर्ने चाहिँ राइट समय भने नै यो बजेट जस्तो लाग्छ। सो त्यो कन्फिडेन्स चाहिँ एन्टायर पार्टमा इकोनोमिक प्रस्पेरिटीको एउटा मेसेज भने चाहिँ यो आगामी बजेटले दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
सबभन्दा ठुलो भने नै हामी प्रोफेसनल्ली हेर्ने भने के भने राज्यप्रतिको हाम्रो विश्वास भने नै के भने राज्यप्रतिको विश्वासको भित्रै बसेर बिजनेस हुने हो।
एक्ज्याक्टली।
हामीले राज्यलाई बढी एक्सपेक्ट गर्ने के हो भन्दा पहिलो कुरा होइन गभर्नेन्स, किनभने गभर्नेन्सको हिसाबले त्यो हुँदासाथ के हुन्छ भने ट्रान्सपेरेन्सी हुन्छ, अकाउन्टेबिलिटी हुन्छ। र वेयर it starts भने हामी संस्थामा पनि के भन्छौँ भने संस्था राम्रो या नराम्रो हुनलाई के हुन्छ भन्दाखेरि कर्मचारी राम्रो भयो भनेर भन्दिनौँ, बोर्ड कस्तो छ भन्ने कुरा होइन।
एक्ज्याक्टली।
गभर्नेन्समा बोर्ड कस्तो छ, भिजन कस्तो छ, नेतृत्वले दिने डिरेक्सन कस्तो छ, त्यो अनुसारका अनि म्यानेजमेन्ट कस्तो छ, त्यसपछि आउने त्यसपछि कर्मचारी कस्तो छन्, अनि त्यसको सबै आउटकम भनेर चाहिँ स्टेक होल्डरले चाहिँ के पायो भनेर।
नेतृत्व कस्तो छ भनौँ न। एक्ज्याक्टली। एक्ज्याक्टली।
सो राज्य भने पनि त्यही हो भने चाहिँ राइट फ्रम फेस होला भने त्यो एक्सपेक्टेसन भनेर चाहिँ हामीले के हेर्नुपर्छ भने हामीले नै आफूले चाहिँ राज्यले म्यान्डेट के दिइसकेको छ भने अलमोस्ट 2/3 सरकारको म्यान्डेट दिइसकेको छ भनेपछि हामीले एक्सपेक्टेसन के हो, गभर्नेन्स, नीतिगत व्यवस्थाहरू, स्ट्रक्चरल चेन्ज जुन हिजोको दिनको स्ट्रेन्थलाई कन्टिन्युटी हुनु पऱ्यो, लिमिटेसनलाई हामीले सुधार्नु पऱ्यो जति सक्दो चाँडो।
हो। हो। हो।
र यी कुराहरूले के चाहिँ हुन्छ भन्दाखेरि हामीले प्रोफेसनली हेर्ने भने चाहिँ व्यावसायिक वातावरणलाई सुधार्छ, ओभर टाइम कन्फिडेन्स बिल्ड गर्छ, इन्टरनेसनल कम्युनिटीको छवि देशप्रतिको सुध्रिन्छ। सो यो सबैले गर्ने भने ट्रिकल इम्प्याक्ट के हो भन्दा त पोजिटिभ स्पाइरलै हो। हामी र स्पेसली म भन्छु र संस्था भन्छु भने we are 100% sure के things will be better, things are getting better, it will be much better.
okay. Okay. Nice.
खालि एउटा मात्र कुरा के भने हामीले चाहिँ यो दुइटाको इकोनोमिक ब्लेन्ड प्रस्पेरिटी जुन चाहिँ आगामी बजेट छ यो गुड अपर्च्युनिटी जस्तो लाग्छ मलाई राज्यलाई पनि, कि यो कन्फिडेन्स चाहिँ जुन हिसाबले अन्य ठाउँमा अहिलेको छोटो समयमा जुन चाहिँ वर्षौँ लाग्दाखेरि पनि नभएका कुराहरू चाहिँ छोटो समयमा भएको इन्डिकेसन्सहरू हामीले पाएछौँ, त्यसले कन्टिन्युटी पाइरहोस्, त्यसले एउटा लेभलमा कन्फिडेन्स चाहिँ इकोनोमीमा दिइरहोस् र इकोनोमिक प्रस्पेरिटीको लागि चाहिने खालको बजेट चाहिँ यो आगामी बजेटले सम्पूर्ण सेक्टरलाई, उद्योग व्यवसायीलाई पनि, लाइसेन्स इन्स्टिट्युसनलाई पनि, राज्य एट लार्ज, मिडल लेभलका मान्छेहरू जो चाहिँ हिजोको दिनमा व्यवसाय गरेर पनि वञ्चित हुनु परेको छ, सबैलाई समेटेर एउटा कन्फिडेन्स बुस्टरको रूपमा यो बजेटले चाहिँ एउटा खाका कोर्छ भन्ने कुरामा चाहिँ हाम्रो एकदम ठुलो एक्सपेक्टेसन छ।
हो। हजुर। हजुर। हजुर।
र अझ स्पेसली लाइफ इन्सुरेन्स सेक्टरमा जुन अघि हामीले दुई चारवटा कुराहरू भन्यौँ, त्यो पनि नीतिगत कुराहरू छन्।
हो। हो।
नीतिगत कुरा भने समयमा नै सुध्रिनुपर्छ, नभए हामी एक वर्ष फेरि धकालिन्छ।
हो। हो।
सो यो कुरालाई पनि समेटिन्छ भन्ने एक्सपेक्टेसन चाहिँ मैले यही प्लेटफर्मबाट राख्न पनि चाहेँ।